नमस्कार जुजुलोपा, इशिता श्रेष्ठको भ्लगमा म दुर्गा प्रसाद।
म चाहिँ आज बिहानै अनि यहाँ लगाएर अब म प्याज काट्न तयार गर्दैछु साथीहरू।
लागि अब यसलाई चाहिँ साथीहरू
यहाँ चाहिँ अन्जुजीले गाजरलाई चाहिँ करेसोमा कोर्दै
ढकनी लगाएर
लागि थुक्पा उसिने रेडी पारिसक्नु भएको रहेछ।
हामी नभए बनाइसकेको छ अहिले। मोमो चाँडो बनाउनु पर्ने छ, टिफिन चाँडै हुन्छ त्यही साथी।
नमस्कार जुजुलोपा, इशिता श्रेष्ठको भ्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरहरूलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानाहरूले लाइक गर्नु, कमेन्ट गर्नु र सेयर पनि गरिदिनु होला। म चाहिँ आज मोमो बनाउने विधिहरू लिएर आएको छु क्यान्टिनमा मोमो केटाकेटीलाई खुवाउनुको लागि। सबैजनाले स्किप नगरिकन पुरा पुरा भिडियो हेरिदिनु होला, माया गरिदिनु होला र हजुरहरूलाई पनि म माया गर्नेछु भन्दै पुरा भिडियो हेरिदिनु होला साथीहरू।
म चाहिँ आज बिहानै स्कुलको क्यान्टिनमा मोमो पकाउने भनेर बन्दाकोपी काट्दैछु साथीहरू। हेर्नुहोला, यो बन्दाकोपी चाहिँ सानो सानो टुक्रा पारेर यसलाई चाहिँ मिसिनमा हालेर ग्राइन्डरमा हालेर म काट्दैछु। यो चाहिँ किमा काट्ने मिसिन हो साथीहरू। यसरी थोक काट्छ। अस्ति पनि अगाडिको भिडियोमा मैले देखाएको थिएँ काटेर साथीहरू। यसरी नै काट्छ, मसिनो काट्छ, त्यही मसिनो काट्दा पनि भयो, खस्रो काट्दा पनि हुन्छ। प्याजी स्याजी काट्न मैले यति काटिसकेँ साथीहरू, हेर्नु होला। अब यो सकिसक्यो काटेर मैले यति नै हो काट्ने। क्यान्टिनको लागि चाहिँ मोमो बनाउन विद्यार्थीहरूलाई खानको लागि चाहिँ यसरी चाहिँ यो ब्लेड यहाँ हालेर अनि कोपी राखेर काट्ने हो साथीहरू। मैले चाहिँ यसरी काटेर अनि यहाँ लगाएर अलिअलि गर्दै लाएर यो कोपी पनि यसरी आधी कोपी चाहिँ 1 किलोको कोपी आधी चाहिँ काटिहाल्छ। मैले त्यो पनि काटिसकेँ र अब भइसक्यो। यति हो मैले काट्ने पुरै। यो चाहिँ यति मोमोको लागि चाहिँ हामीले झन्डै 30 प्लेट जति, झन्डै के 30 प्लेट 40 प्लेट जति हुन्छ। त्यो काटिसकेर मैले चाहिँ फेरि प्याज अन्जुजीले तासतुस पारेर ल्याइदिनु भएको छ। अब म प्याज काट्न तयार गर्दैछु साथीहरू। प्याज चाहिँ यसरी दुई टुक्रा टुक्रा पारेर अनि ग्राइन्डर मिसिनमा लाएर चाहिँ म काट्दैछु। हेर्दै जानु होला साथीहरू। नयाँ हेर्ने कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु र सेयर पनि गरिदिनु होला। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला साथीहरूले। म चाहिँ काट्दैछु प्याज, यसरी काट्ने हो। यो तल हेर्नु होला, प्याज घुम्दैछ, काटिँदैछ, घुमिँदै घुमाउँदै काट्दै गर्छ ब्लेडले। तर तिनवटा ब्लेड हुन्छ यसमा, धारिलो ब्लेड हुन्छ। यसले मासु पनि काट्छ, तर हामीले चाहिँ अहिलेसम्म मासु काटेको छैन, किनकि मोमो बनाउँदा हामी भेज बनाउँछौँ। क्यान्टिनको लागि मात्र भेजहरू मात्रै हो चल्ने भनेको क्यान्टिनमा। मासुहरू पनि चल्छ चल्न त, तर पण्डामी नानी बाबुहरू पनि छन् भेज खानेहरू, ननभेज नखानेहरू, त्यही भएर हामीले भेजको मात्रै बनाउँछ साथीहरू। यो चाहिँ प्याज अर्को पनि काट्दैछु। अब यो काटिसकेर म यो सबै काटेर देखाउँछु हजुरलाई। यही सब मैले यो काटिसकेँ। अब यो खनाउँछु फेरि भाँडामा प्लेट निकालेर, प्लेट मैले निकालेँ र यसलाई म खनाउँछु भाँडोमा प्याजको। हेर्दै जानु साथीहरू, प्याज चाहिँ जति लाए पनि कम हुने रहेछ मोमोमा चाहिँ, किनकि प्याजले धेरै मिठो र हल्का पिरो पनि बनाउँछ साथीहरू। प्याज लाउँदा चाहिँ या मासुको होस् या भेज होस्, प्याजले धेरै स्वादिलो बनाउँछ मोमोलाई।
त्यही भएर प्याज चाहिँ जरुरी छ मोमोमा किमा बनाउन साथी। मैले चाहिँ प्याज काटिसकेको छु साथीहरू, हेर्नु होला। यति भएछ प्याज यस्तो भयो मसिनो। यो चाहिँ मोमोको किमाको लागि।
हेर्नुभयो होला साथीहरू, मैले कोपी पनि काटेँ, प्याजी पनि काटेँ मोमोको किमाको लागि। अब यसलाई चाहिँ साथीहरू लगेर तल अन्जुजीलाई दिन्छु र अन्जुजीले यसलाई उसिन्नुहुन्छ नुनहरू हालेर। हेर्नु होला साथीहरू।
यहाँ चाहिँ अन्जुजीले गाजरलाई चाहिँ करेसोमा कोर्दै, यो गाजर चाहिँ त्यो के अरे किमा मिसिनमा चाहिँ काट्दैन, अलिक मसिनो काट्दैन, यो चाहिँ डल्लो डल्लै छोड्छ, त्यही भएर यो चाहिँ करेसोमा कोर्न लागेको। र हामीले साथीहरू यता यो भुसे चुल्हा हो, यसमा चाहिँ हामीले सखुवाको भुस र सखुवाको दाउरा चाहिँ आगो बालेर चाहिँ हामी पकाउने गर्छौँ। यहाँ चाहिँ अघि मैले काटेको कोपी चाहिँ उसिनिदिन्छौँ। यो उसिनिसकेर अघि काटेको प्याज र यो गाजरको काटेको धुलो चाहिँ हालेर चाहिँ मिसाएर नुन तेल हालेर मसला हालेर चाहिँ एकदम स्वादिलो बनाएर लगिन्छ साथीहरू।
अब चाहिँ साथीहरू म मोमोको लागि पिठो मुस्न जाँदैछु। यो चाहिँ पहिला चालेर मात्रै म पिठो मुस्छु साथीहरू। यो चाहिँ मोमोको डो बनाउनलाई, रोटी बनाउनलाई हो। यो चाहिँ पिठो म चालेर चाहिँ नि मुसेर डल्ला बनाउँछु। घरमै बनाएर चाहिँ क्यान्टिनमा लिएर गएर अनि क्यान्टिनमा चाहिँ बनाउने हो मोमो, अनि पकाउने हो, अनि विद्यार्थीलाई खुवाउने। साथीहरू हेर्दै जानु होला। मैले चाहिँ पिठो चालिसकेको छु साथीहरू। यो पिठो चाहिँ 3 किलो पिठो हो। अब यसलाई चाहिँ म मुसेर चाहिँ पानी लाएर मुस्नेछु मजाले। र त्यसमा हल्का नुन पनि लाउनेछु। त्यो नुन लगाइसकेर पानी लगाएर मुस्नेछु। पानी चाहिँ मैले अघि तयार पारेको छु यो कोकको चाहिँ बोतलमा। कोकको बोतलको पानी चाहिँ म यहाँ हालेर यसरी मुस्नेछु। पहिला मुसेछु, मुस्नेछु। साथी हेर्दै जानु होला। मैले चाहिँ साथीहरू यतिको बनाएको छु। अब यसलाई अझै मुसेर मुसेर मिन बनाएर चाहिँ एकदम हेर्दै पनि राम्रो जस्तो बनाएर चाहिँ देखाउने छु साथीहरू। हेर्नु साथीहरू, दुईवटा डल्लो चाहिँ मैले मुसेर यस्तोको मिन बनाएको छु र दुईवटा यस्तो छ, कति फरक छ। यो पनि दुईवटा म मुस्नु छु। यहाँ हेर्नु, यो दुईवटा मिन भएको छ नि, यो दुईवटा बाँकी नै छ। ल हेर्नु साथीहरू, मैले चारटै डल्ला चाहिँ मुसिसकेको छु। यसको मुसाइ पुगिसकेको छ। अब यसलाई चाहिँ म प्याक गर्छु यो प्लास्टिकमा चाहिँ। यो प्लास्टिकमा चाहिँ प्याक गरेर लान्छु। वा लगेर सानो सानो डल्लो बनाएर चाहिँ यसलाई म बेल्दै मोमो बनाउने छु अनि त्यहाँदेखि पकाउने छु। हजुरलाई सबै देखाउने छु, हेर्दै जानु होला साथीहरू। नयाँको हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्नु साथीहरू, मैले चारवटा पोका प्याक गरिसकेको छु। 1 2 3 चारवटा। अब म अचार बनाउने छु साथीहरू। मोमोको लागि अचार, पुरा कालो तिल हालेर बाक्लो अचार। हजुरलाई अचार बनाएको पनि देखाउँछु, हेर्दै जानु होला। अचारको लागि पनि साथीहरू सबै थोक ठिक रेडी पारेको छु। यो भिन्ने भयो, यो सेतो तिल भयो, यो नुन भयो र यो धनियाँ खोर्सानी र यसमा टमाटर पनि छ साथीहरू। अब यो म पिन्ने छु साथीहरू, पिन्दै हजुरलाई देखाउने छु। पहिला चाहिँ म धनियाँ लाउँछु। धनियाँ लगाएर चाहिँ त्यस पछाडि यो खोर्सानी, भुटेको खोर्सानी, यो चाहिँ खोर्सानी लाउँछु, टमाटर अनि त्यहाँदेखि अहिले चाहिँ धेरै लाउँदैन, थोरै 4-5वटा लाउँछु। यसमा थोरै यो उसिनेको पानी हाल्नेछु यसमा। र यसमा नुन अनि सेतो जिरा हालेर म पिन्नेछु साथीहरू। मैले अघि सेतो जिरा भनेको छु, सेतो जिरा होइन, सेतो तिल चाहिँ हो, जिरा हुँदैन सेतो। यो तिल, यदि तिल हालेपछि त्यहाँपछि अब नुन हाल्नेछु। यो नुन भयो, यो नुन हालेँ मैले। अब यसलाई चाहिँ ठ्याक्क ढक्कनले यसरी लाएर त्यहाँदेखि चलाउने छु साथीहरू। ल हेर्नु साथी, यस्तै भएको छ धनियाँ हालेको यो चाहिँ, र बाक्लो पनि छ हेर्नुहोस् कि। म चप्प चोपेर चाहिँ कप्लक्क मोमो खान चाहिँ दामी हुन्छ है साथीहरू। हेर्नु होला, यो धनियाँ हालेर रातो खोर्सानी हालेर भुटेर र टमाटर पनि फत्काएर चाहिँ बनाएको छु साथीहरू। यति मिठो हुन्छ कि यो सेतो तिल हालेर। ल साथीहरू, मैले चाहिँ एक भाँडो बनाइसकेको छु अचार। यो अचार चाहिँ मोमोको लागि हुन्छ साथीहरू, हेर्दै जानु होला। र तल अन्जुले के के गरिसक्नुभयो म पनि देखाउनेछु गएर। यो चाहिँ थुक्पाको लागि थुक्पा उसिनेर रेडी पारिसक्नु भएको रहेछ अन्जुले। यो चाहिँ विद्यार्थीकै लागि हो, थुक्पाको लागि चाहिँ यो उसिनेर रेडी पारेको छ। अब स्कुलमा लगेर यसलाई चाहिँ सुप बनाउने थुक्पाको हेर्दै जानु साथीहरू। मोमोको किमा पनि साथीहरू अघि रेडी पारिसके अरे, त्यसलाई चाहिँ रेडी पारेर प्याक गरिसक्नुपर्छ प्लास्टिकमा हालिहाली। अब म तपाईँलाई स्कुलमा लगेपछि क्यान्टिनमा पुगेपछि हजुरलाई देखाउनेछु। यो खोलेर भाँडामा हालेर साथीहरू हेर्दै जानु होला। अब भेटौँला म क्यान्टिनमा गएपछि। तातो तातो खाना खान पनि हामी रेडी भइसकेको छौँ साथीहरू। सबै थोक काम सकेर अब खाना खाएर चाहिँ लाग्नेछौँ क्यान्टिनतिर। हेर्दै जानु होला साथीहरू। म चाहिँ यतातिर छु, खाना खानलाई रेडी भएर बसिरहेको छु साथीहरू। अब खाना खान्छु। अन्जुजी यता तल बस्नुभएको छ है। इसिता लुगा लाएर बाहिर निस्किनु खोज्दैछ, तर कता गयो खोइ इसिता? लुगा लाएर रेडी भइसक्यो साथीहरू। खाना चाहिँ इसिताले पकाएको है साथीहरू। अब चाहिँ खाना सुरु गऱ्यौँ अब। खाएँ त साथी,
मैले पकाएँ।
मिठो पकाएको आइपुगेँ इसिता।
ए नदेखाउनु।
ए क्यान्टिन आइपुगेको छु साथीहरू, हेर्नुलाई है क्यान्टिनमा। र मैले मोमोको किमा चाहिँ बनाएर यहाँ खनाइसकेको छु, रेडी पारेको छु। अब म बनाउनु थाल्छु भट्टा। अब मैले चाहिँ साथीहरू है अब मोमोको तयारी गर्न थालिसकेको छु। हेर्नु बेलेर यतिको पारेको छु। अब बेल्दै बेल्दै गर्दा चाहिँ बनाउनु थाल्छु मोमो साथीहरू, हेर्नु होला। म चाहिँ मोमो के अरे बेलेर रोटी बेलिसकेर यो चाहिँ बोटुकाले काट्छु साथी हो। यसलाई हेर्नु होला यसरी। अनि यही सेपलाई चाहिँ दिएर यही सेप अनुसार चाहिँ मोमो बनाउँछु हामी, नभए भ्याइँदैन दुईजनालाई मात्रै मोमो बनाउनु। अन्जुजी अझै आइसक्नु भएको छैन, उहाँ चाहिँ थुक्पाको सुप बनाइसकेर आउनुहुन्छ र यहाँ ल्याएर चाहिँ सुपलाई तताएर चाहिँ अनि हामी विद्यार्थीलाई दिन्छौँ। यसरी चाहिँ अब यसलाई निकालेर यसरी निकालेर अनि यो बेलेको रोटी जतिलाई चाहिँ पनि निकालेर अनि चाहिँ हामी बनाउन थाल्छौँ। यो ठिक्क ठिक्कको भएको छ पातलो, यसरी निकालेर सबलाई निकालिसक्यो। अब चाहिँ यसलाई म बनाउन थाल्छु मोमो। हेर्नु ल साथीहरू, मैले साथीहरू यति बनाइसकेको छु अहिले मोमो। अन्जुजी पनि आइसक्नुभयो सामान लिएर, यता भेनाजु पनि आउनुभयो। हाम्रो भेनाजु त्यहाँ नराख्नु पर्थ्यो बेले ठाउँमा। अन्जुजीले मोमो बनाउनुहुँदैछ, हेर्नु छिटो छिटो। हामी चाहिँ एउटा बट्टा भरिभरि पकाउन थालेको र अर्को बट्टा पनि भरिसकेको छ साथीहरू। यसरी चाहिँ यहाँ पाक्दैछ। पुरै पाएको अब देखाउनु साथीहरू, हामी बनाइसकेन, फटाफट बनाउनु पर्ने भएकोले गर्दा नभए भ्याइँदैन, चाँडो चाँडो बनाउनु पर्ने छ, टिफिन चाँडै हुन्छ त्यही भएर। ल साथीहरू, हामीले मोमो बनाएर सक्यौँ। अब यति छ किमा है, सोरपटार दुईवटा होला र यहाँ अलिकति बाँकी छ यही। अब यसमा यसलाई दुईवटा बनाएर अनि त्यहाँदेखि हामी पकाउनेछौँ। यहाँ चाहिँ हामीले कन्ती बसाइसकेका छौँ, यसलाई पुसपास गरेर चाहिँ यहाँ चाहिँ हामी के अरे थुक्पाको चाहिँ सुप तताउने छौँ साथीहरू, हेर्ने होला। पाकिसक्यो यतिको, अब त्यो एउटा मात्रै पाक्नु बाँकी रहेछ। अन्जुजीले चाहिँ यहाँ छुट्याउनु हुँदैछ, छुट्याएर राख्नु हुँदैछ, किनकि केटाहरूले दिन छिटो हुन्छ, सजिलो हुन्छ भनेर छुट्याएर राख्दा नभए भरे फुट्छ, सेलाएपछि तात तातै छुट्याउँदा चाहिँ सजिलो हुन्छ। यो थुक्पा हेर्नु साथी, ल हेर्नु साथीहरू, हामीले चाहिँ मोमो किमा बनाइसक्यौँ र किमा बनाइसक्यौँ भने मोमो चाहिँ बनाइसक्यौँ साथीहरू। अब पकाउनु पर्ने छु, पकाउन पनि अब धेर छैन, यही एउटा पकाउनु छ अनि त्यहाँदेखि सकियो। हेर्दै गर्नु साथीहरू, अब केटाकेटी आएकोलाई खाएको खाना, केटाकेटी आएर खाएको खिच्न भ्याइयो भने हजुरलाई देखाउने छौँ, तर अब खिच्न भ्याइएन भने भिड हुन्छ, त्यसैले खिच्न भ्याइएन भने चाहिँ हजुरलाई देखाउन भ्याइने छैन। त्यही पछाडि म चाहिँ हेरौँ अदस्ती गर्छु होला भिडियो, त्यही पछाडि खिच्न भ्याइहाल्यो साथीहरू। आज पनि साथीहरू विद्यार्थी नानी बाबुहरू आएको बेला चाहिँ खिच्न भ्याइएन भिडले गर्दा, र त्यत्तिकै अब सकिहाल्यो खानेकुरा, अब मोमो र थुक्पाहरू सकिहाल्यो, अनि खिच्न पनि पाइएन। अनि लास्टमा छुट्टी हुने बेला भयो, यतिखेर चाहिँ खिच्दैछु। हजुरहरूले पुरा पुरा भिडियो हेरिदिनु होला भयो होला सायद भन्दै हजुरलाई धेरै धेरै धन्यवाद र अर्को भिडियो चाँडै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। हस् त, बाई बाई।